नमस्कार, यस भिडियोमा हामी sum of geometric terms up to इन्फिनिटीका बारेमा कुरा गर्नेछौँ। सो इन्फिनिटीसम्म यदि सम गर्नुपर्ने छ भने इन्फिनिटीको नम्बर हुँदैन एक्चुअली, भने अनन्तसम्मको सम हामी लाइक जीवनभर क्यालकुलेटर लिएर बस्छौँ त पनि हामी सम गर्न सक्दैनौँ, तर एउटा फर्मुला त्यो गरिदिन्छ। त्यो फर्मुला हामी कसरी निकाल्ने त्यसका बारेमा यहाँ कुरा गरौँ। र म जसरी लास्ट भिडियोमा भनेको थिएँ, हामी यो जुन पनि सम छ इन्फिनिटीसम्मको त्यो मात्रै आर जब लेस देन 1 र ग्रेटर देन 0 छ भने त्यस केसको लागि मात्रै निकाल्न सक्छौँ, अझै केसको लागि निस्किँदैन यो। यहाँ मैले एउटा सिरिज लिएछु। यस सिरिजमा तपाईँ चेक गर्न सक्नुहुन्छ कि यहाँको जुन आर छ वा कमन रेसियो छ, यहाँको कमन रेसियो 1/2 छ। सो यो पक्कै पनि 0 र 1 को बिचमा छ, त्यसकारण यसको हामी इन्फिनिटीसम्मको सम निकाल्न सक्छौँ। तर कसरी हामी त्यो हेरौँ। आर यदि 1/2 छ वा यसको मिनिङ छ यो 1 भन्दा सानो छ भने हामी यो फर्मुला युज गर्छौँ कि Sn is equal to a 1 minus r to the power n divided by 1 minus r। यहाँ अब हामी हेरौँ कि यदि r हाम्रो 1 र 1 भन्दा सानो छ भने यो फर्मुला युज गर्छौँ, तर यदि n infinity भयो भने तब के हुन्छ। So S infinity is equal to हामी यहाँ हेरौँ, यहाँ जे पनि छ त्यसमा r को पावर इन्फिनिटी जान्छ। यहाँ एउटा मात्रै टर्म छ जसमा हामी हेरिरहेछौँ कि इन्फिनिटी गइरहेछ। सो r को पावर इन्फिनिटी जानुको मिनिङ भयो, वा यहाँ यसरी लेखिँदैन एक्चुअली, यो करेक्ट राम्रो कुरा छैन लेख्नको लागि। हामी लेख्छौँ कि limit n tends to infinity r को पावर n। यहाँ n यदि इन्फिनिटीसम्म पुग्छ भने यो टर्म हेरौँ के हुन्छ। यहाँ r भन्दाखेरि हामी 1/2 बुझ्छौँ, हाफ बुझ्छौँ। ओके, 1/2 को पावर इन्फिनिटी पुग्यो भने के हुन्छ हामी त्यो इन्भेस्टिगेट गर्न चाहिँ यहाँ। So n tends to infinity. So हेरौँ यहाँ यदि लाइक यो धेरै ठुलो नम्बर हुन्छ भने के हुन जान्छ, 1 को पावर n divide by सबभन्दा पहिला ब्रेकडाउन गरौँ हामी 2 को पावर n। यसको मिनिङ हामी सिम्पली लेख्न सक्छौँ कि यो सिम्पली छ हाम्रो 1/2 को पावर n। Okay good. अब हामी फेरि त्यो इन्फिनिट जुन लिमिट छ त्यो राख्दैौँ यहाँ, limit when n tends to infinity. अब यहाँ हामी हेरौँ कि यदि n धेरै धेरै ठुलो नम्बर हुन जान्छ भने 1 डिभाइडेड बाई त्यो धेरै धेरै ठुलो नम्बर धेरै धेरै सानो नम्बर हुन्छ। जस्तै कि हामी इक्जाम्पलको रूपमा ल्याउँ कि 1 बाई मैले 2 नै गरेँ ल, 2 भन्दा पनि राम्रो हुन्छ 1/10 गरौँ ल। सो 1/10 गर्छु भने 0.1 आउँछ, भने 1/100 गर्छु भने 0.01 आउँछ, त्यस्तै 1/1000 गर्छु भने यो 0.001 आउँछ, त्यस्तै 1 बाई मानौँ 1 बिलियन गर्छौँ भने बिलियनमा कतिवटा जिरो हुन्छ, 9वटा। सो 0.0000 1 2 3 4 5 6 7 8 9 1 यति सानो नम्बर आयो। सो यदि n infinity चाहिँ भन्नुको अर्थ भयो यहाँ कि n like यो नम्बर जुन छ त्यो धेरै धेरै ठुलो हुन्छ, बिलियन होइन बिलियनभन्दा पनि धेरै धेरै ठुलो हुन जान्छ। यदि त्यस्तो धेरै ठुलो नम्बर भयो भने हाम्रो जुन यो नम्बर छ, यो पुरा लिमिट छ, त्यो जिरो हुन जान्छ। हामी यहाँ हेऱ्यौँ कि यदि तलमा डिनोमिनेटरमा धेरै ठुलो नम्बर हुन जान्छ भने टोटल नम्बर धेरै सानो हुन जान्छ। त्यस कारणले हाम्रो टोटल जुन लिमिट छ यो बिस्तारै जिरोतर्फ जाँदै जान्छ। र एक्चुअलीमा धेरै ठुलो नम्बर राख्यो भने इन्फिनिटी नै राखिदियो भने इन्फिनिटी राख्न सकिँदैन, तर मानौँ धेरै ठुलो नम्बर राखेको छौँ जुन कि हामी प्रेस गर्दा गर्दै 2 घन्टा लगाएको थियौँ, त्यस्तो गऱ्यो भने तपाईँको क्यालकुलेटरले जिरो सो गरिदिन्छ, किनभने त्यति क्यालकुलेसन प्रेसिजन छैन क्यालकुलेटरको। त्यस कारण त्यो सिधा जिरो सो गरिदियो र जिरो हुन्छ, हामी मान्छौँ यसको लिमिट जिरो हुन्छ। सो अब हामी यहाँ हेरौँ कि हाम्रो जुन r to the power n term छ त्यो जिरो लाइक त्यो जिरो हुनु पुग्छ। यहाँ के बच्छ अब हामी हेरौँ। सो यहाँ बच्यो हाम्रो a 1 minus 0 divided by 1 minus r, this is equal to a by 1 minus r। र यो एक्चुअलीमा इन्फिनिटीसम्मको इन्फिनाइट टर्म्सहरूको समको फर्मुला छ। यो कसरी चेक गर्ने हामी, तपाईँसँग क्यालकुलेटर छ भने अहिले सबभन्दा पहिला हामी माथिको जुन सिक्वेन्स थियो त्यसको लिमिट निकालौँ वा त्यसको सम निकालौँ। सो यसको सम अप टु इन्फिनिटी हुन्छ। यहाँ फर्स्ट टर्म के छ 1, सो 1, र यहाँ आर के छ, आर हामी यहाँ लेखेको थियौँ, आर छ यहाँ 1/2, सो तलमा हुन्छ 1 माइनस 1/2। सो यहाँ तलमा के बन्न जान्छ 1 डिभाइडेड बाई 1/2, सो 2 माथि जान्छ भने यसको सम 2 आउँछ भनिरहेको छ हाम्रो फर्मुलाले। यस फर्मुलामा हामीले यी भ्यालुजहरू राख्यौँ भने यसको सम 2 आउँछ भनिरहेछ। अब तपाईँ चेक गर्नुहोस्, तपाईँ क्यालकुलेटरमा राख्नुहुन्छ भने यहाँ मैले कतिवटा टर्म मेन्सन गरेको छु, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा मात्रै टर्म छ। तपाईँ पाउनुहुन्छ कि तपाईँको सम धेरै क्लोज पुगिसकेको छ 2 को। तपाईँ भन्नुहुन्छ कि ल अब म 1/32 एड गरेँ भने पक्कै पनि यो हुनेछ हाम्रो 2, तर हुँदैन, किनभने 2 हुनको लागि इन्फाइनाइट टर्म्स एड हुनु पर्यो। भने तपाईँ 100वटा टर्म पनि एड गर्नुहुन्छ भने त्यो 2 को धेरै क्लोज पुग्छ, तर 2 हुँदैन एक्ज्याक्टली। ओके, सो यसरी हामीले इन्फाइनाइट टर्म्सहरूको सम, जुन कि तपाईँ पुरा जीवनभर बसेर पनि यदि यस सम वा यस सिरिजको सम निकाल्नुभयो भने 2 आउँदैन, तर हाम्रो फर्मुलाले एक्ज्याक्टली भनिदियो कि यसको सम 2 आउँछ यदि इन्फाइनाइट टर्मसम्म एड गरियो भने। सो यो छ पावर म्याथमेटिक्सको, जुन तपाईँ पुरा लाइफमै गर्न सक्नु हुँदैन, त्यो एउटा फर्मुलाले गरिदिन्छ। ओके, सो सम अप टु इन्फिनिटीको फर्मुला हुन्छ ए बाई 1 माइनस are. र एक्चुअलीमा यो हाम्रो सिलेबसमा त इम्पोर्टेन्ट छैन, तर पनि हामीले बुझिराख्नुपर्छ कि यस्तो कुनै एउटा फर्मुला हुन्छ भनेर। त्यसरी हामीले यहाँ sum of geometric terms up to इन्फिनिटीका बारेमा कुरा गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा फर्स्ट एक्सर्साइज सल्भ गर्नेछौँ।